यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? विशेष हामीले यी दिनहरूमा ख्रीष्ट जन्मोत्सव हामीले जसरी मनाउन सफल भयौँ र नयाँ वर्ष पनि हामीले बिताइसकेका छौँ र आज यसरी नयाँ वर्ष अथवा यो जनवरी फर्स्ट हप्ता हामीले यसरी परमेश्वरमा आराधनाको सेवा सङ्गतिमा हामी सहभागी हुन सकेका छौँ र यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस् भनिकन पनि यो 2025मा परमेश्वरको प्रशस्त अनुग्रह यहाँहरूको जीवनमा रहेको होस् भनिकन पनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज वचनमा प्रवेश गर्नुभन्दा अगाडि मानिसको विषयमा केही चर्चा गर्नेछौँ हामी। मानिस जाति खासमा परमेश्वरले उत्तम सृष्टिमा सृष्टि गर्नुभएको अनि सिर्जना भएको जाति हो र अनि मानिस संसारमा भएका कुनै पनि जीव जन्तुसँग तुलना गर्न सकिँदैन, किनकि मानिसलाई परमेश्वरले सर्वगुणले भरिपूर्ण गरी सिर्जना भएको प्राणी हो। अनि त्यसै कारण मानिस जाति बौद्धिक क्षमताले भरिपूर्ण भएको मानिस हो, किनकि संसारमा भएका कुनै पनि जीवजन्तुको सँग चाहिँ मानिसको बुद्धिलाई तुलना गर्न सकिँदैन। त्यसै कारण हामी मानिस जाति सृजनशील मानिस हौँ अनि प्राणी हौँ, किनकि संसारमा भएका जति पनि आविष्कारहरू, जति पनि सिर्जिएका कुराहरू छन्, ती सबै कुराहरू चाहिँ परमेश्वरले मानिसलाई नै त्यो ज्ञान बुद्धि विवेक दिनुभएको कारणले गर्दाखेरिमा सिर्जना गर्न सकिएको छ। अनि हामी मानिस जाति सामाजिक प्राणी हौँ, किनकि हामी समाजमा मिलेर बस्न सक्छौँ। हामी समाजमा एकले अर्कालाई उच्च स्थान दिएर हामी बस्न सक्छौँ। अनि हामी मानिस चेतनशील प्राणी हौँ, किनकि असल र खराब छुट्याउन सक्छौँ र के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो पनि हामी छुट्याउन सक्छौँ। अहिलेको समयमा विकासले धेरै फड्को मारिसकेको छ। हामीले विचार गर्दै गर्दाखेरिमा अनि विकासले धेरै नै फड्को मारिसकेको छ। चन्द्रमामा मानव बस्ती बसाल्नको निम्ति क्षमता राख्छ मानिस, अनि मङ्गल ग्रहमा मानव बस्ती बसाल्नको निम्ति अगाडि बढिरहेको छ मानिस। अनि आकाशमा के विकासका कुराहरूमा जागृति अनि अगाडि बढी विकासका कुराहरूमा अगाडि बढिरहेको छ मानिस। अझै नयाँ नयाँ कुराहरूको आविष्कार गरिरहेको छ मानिस र नयाँ नयाँ प्रविधिको सिर्जना गर्दै अगाडि बढिरहेको छ मानिस। परमेश्वरले ज्ञान बुद्धि विवेकले भरिपूर्ण पार्नुभएको छ मानिसलाई, यसैले यी सबै कार्यहरू गर्न सकेको छ। आफ्नै चरित्र स्वभाव गुणले भरिपूर्ण गरी परमेश्वरले सिर्जना भएको मानिस, यसैले त यी सबै कार्यहरू गर्नको निम्ति मानिस सफल भएको छ। र पनि एउटै कुरामा चुकेको छ मानिस। त्यो कुरा के हो त भन्दाखेरिमा सारा सृष्टिको मालिक आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्हबाट चुकेको छ मानिस। आफ्नो सृष्टिकर्ता परमेश्वरलाई पुकार्नबाट चुकेको छ मानिस र आफ्नो सृष्टिकर्ता परमेश्वरसम्म पुग्नबाट चुकेको छ मानिस, पुग्न सकेको छैन मानिस। यसैले त जतिसुकै धन सम्पत्ति कमाए तापनि सन्तुष्टि हुन सकेको छैन मानिस। खासमा परमेश्वरलाई दिनुपर्ने महिमा, आदर, इज्जत, सम्मान दिन नसकेकै कारणले गर्दाखेरिमा अनि परमेश्वरले सिर्जनु भएको त्यो अस्तित्वलाई पूर्ण रूपमा बुझ्न नसकेकै कारणले गर्दाखेरिमा अझ परमेश्वरलाई चिन्न सकिरहेको छैन मानिस। अनि जतिसुकै विकास भए तापनि सन्तुष्टि छैन मानिस। जतिसुकै संसारमा विकास भए तापनि, धन सम्पत्ति कमाए तापनि सन्तुष्टि छैन मानिस। किन भनेर आखिरमा किन अनि मानिस निराश छ? किन निराश छ त? जतिसुकै सम्पत्ति, धन सम्पत्ति जे जे कमाए तापनि मानिस निराश छ, चिन्तित छ अनि आनन्द प्राप्त गर्न सकेको छैन मानिसले, अनि चैनसँग निदाउन पनि सकेको छैन मानिस। किन? किनभने यो कुरालाई हामीले विचार गर्दाखेरि आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्न सकेको छैन मानिसले। यसै कारण नै संसारमा निराश भएको छ मानिस। अनि धेरैभन्दा धेरै मानिसले साँचो परमेश्वरलाई चिन्न सक्नु भएको छैन। जसले चिन्नु भएको छैन त्यो आफ्नो ठाउँमा छ। तर हामी परमेश्वरलाई चिनेका अनि स्वीकार गरेका मानिसहरू पनि हामीले उहाँलाई कतिकोसम्म चिनेका छौँ त? अनि उहाँ चिनेका छौँ पूर्ण रूपमा हामीले परमेश्वरलाई जुन प्रकारले चिन्नुपर्ने हो, उहाँलाई जुन प्रकारले आदर गर्नुपर्ने हो, त्यो रूपमा हामीले आदर गर्न सकेका छौँ परमेश्वरलाई। सकेका छौँ भने परमेश्वरलाई धन्यवाद दिउँ।
र परमेश्वरको नजिकतामा जाउँ। यदि चिन्न सकेका छैनौँ भने किन चिन्न सकेका छैनौँ त मानिसलाई पूर्ण रूपमा? अनि हामी त्यसको विषयमा आजको यो बिहान हेर्नेछौँ र आज वचनमा हामी अगाडि बढ्नेछौँ। छोटो प्रार्थना गर्नेछौँ र अनि हामी अगाडि बढ्नेछौँ। जीवित परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। तपाईँ अनुग्रही परमेश्वर, जसले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको छ, फिक्री गर्नुभएको छ र हाम्रो पापको बदलामा कलवरी क्रुसमा बलिदान हुनुभएको छ। आज साँच्चै नै सर्वगुणले भरिपूर्ण पारिकन मानिस जातिलाई तपाईँ परमेश्वरले सिर्जना भएको छ र पनि मानिस चुकेको छ तपाईँ परमेश्वरलाई चिन्नबाट, तपाईँ परमेश्वरलाई पुकारा गर्नबाट, तपाईँ परमेश्वरको धार्मिकतामा जिउनबाट चुकेको छ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले यो भिडबाट हामीलाई रोजिकन आफ्नो धार्मिकताको मुकुट पहिर्याउनु भएको छ। आज साँच्चै नै तपाईँ परमेश्वर को हुनुहुन्छ, किन यस संसारमा आउनुभयो भन्ने कुरालाई आजको यो बिहान हामी निगाल्नेछौँ। पिता, तपाईँ परमेश्वरको आत्माको अगुवाई र भरिपूरी हामीमाथि राखिदिनुहोस् र तपाईँको वचनमा तृष्णा राखी आज यो मण्डलीमा हामी जो जतिजना सहभागी छौँ, हामी प्रत्येकको साथमा तपाईँ परमेश्वर हुनुहोस्, अनुग्रह गर्नुहोस् र यो वचनबाट तपाईँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बुझिकन अझ तपाईँको धार्मिकतामा हामी अगाडि बढ्न सकौँ। पिता, हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। मैले आजको वचनको शीर्षक राखेको छु, सृष्टिकर्ता त्रिएक परमेश्वरलाई चिनौँ र उहाँको धार्मिकतामा जिउन सकौँ भनेर। अनि मैले आजको वचन शीर्षक राखेको छु। उहाँलाई, सृष्टिकर्तालाई चिन्दाखेरिमा कतिपटक हामीले सोच्नुपर्ने कुराहरू के छ त भन्दाखेरिमा, अनि मानिसहरूले अहिले सोचिरहेको कुराहरू के छ त भन्दाखेरिमा, परमेश्वर को र कस्तो परमेश्वर हुनुहुन्छ। कतिपटक मानिसको जीवनमा यो प्रश्नले डेरा जमाइरहेको छ, जसको कारणले गर्दाखेरि म उहाँलाई चिन्न सकेको छैन। आज हिब्रू शब्दहरूमा लेखिएका केही शब्दहरूबाट म यहाँहरूको बिचमा राख्न चाहन्छु उहाँ को परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू आज हामी बिहान निगाल्नेछौँ। उहाँ एलोहिम अर्थात् यो हिब्रू शब्दमा एलोहिम अर्थात् सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्न सक्छौँ। यो चाहिँ उत्पत्तिको पुस्तक एक अध्यायलाई यहाँहरूले पुरै रूपमा पढ्नुभयो भने पनि, विशेष गरेर एक पदलाई यहाँले निगाल्नुभयो भनेदेखि उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो आँखाले देखेका चाहे त्यो दृश्य थोकहरू होस् अथवा अदृश्य थोकहरू होस्, जे जति कुराहरू छन् परमेश्वरले सृष्टि गर्नुभएको हो। आज हामी हावाको महसुस गर्न सक्छौँ। हामी हावालाई हामीले आँखाले देख्दैनौँ, तर हावा हामीले प्रत्यक्ष रूपमा हाम्रो जीवनमा हामीले अनुभव गरिरहेका छौँ। अनि त्यो शीतल हावाको अनुभव हामीले गरेर शीतलता प्राप्त गरिरहेका छौँ। परमेश्वरले यी कुराहरू सृष्टि गर्नुभएको छ। त्यसरी नै परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ अनि उहाँले सबै कुराहरू बनाउनु भएको हो। अनि हामी मानिस जातिलाई पनि उहाँले नै सिर्जनु भएको हो। उहाँले सिर्जनु भएको उत्तम सृष्टिमा हामी पर्दछौँ। मानिसलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू परमेश्वरले पाँचौँ दिनसम्म सृष्टि गरिसक्नु भएको र छैटौँ दिनमा परमेश्वरले हामी मानिस जातिलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो। र यहाँ अर्को कुरा छ, उहाँ एल ओलाम अर्थात् अनन्तका परमेश्वर हुनुहुन्छ। यशायाहको पुस्तक 40 अध्यायको 28 पदमा हामी हेर्छौँ भने, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न त हैरान हुनुहुन्छ र न कसैले उहाँको समझलाई नाप्न सक्दैन। यसैले उहाँ हिजो आज भोलिका र सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। आजको दिनसम्मको लागि मात्र भएको परमेश्वर उहाँ हुनुहुन्न। उहाँ अनन्त अनन्तसम्मको अनि पृथ्वीको पल्लो छेउसम्मको परमेश्वर हुनुहुन्छ। आज हामीले देखेका जति पनि दृश्यका थोकहरू, जसरी अनि हामी विभिन्न जसरी चन्द्रमा सूर्यदेखि लिएर गएर विभिन्न ग्रहहरूलाई अहिले हामी देख्दछौँ, ती सबै कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज मानव जातिले जसरी चन्द्रमामा बस्ती बसाल्न गयो भने पनि त्यो अनौठो कुरा हुने छैन, किनभने मानव जातिले जसरी परमेश्वरले सिर्जनु भएको भन्दा फरक कुराहरूमा चाहिँ उसले आफ्नो कार्ययोजना सफल बनाउन सक्दैन अनि अन्तबाट ल्याएको पनि हुँदैन। अनि जे जति कुराहरू संसारमा आविष्कार भएका छन् ती सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको हो र उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ। अनि अर्को शब्द यहाँनिर छ, उहाँ एल सदाई अर्थात् सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
उत्पत्ति 17:1 पदलाई हामी हेर्दाखेरिमा जब अब्राहम 99 वर्ष भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मानिसको निम्ति परमेश्वरको अगाडि निर्दोष भएर बस्नु जस्तो असल कुरा अरू हुन सक्दैन। परमेश्वरले जब दोषी ठहराउनुहुन्छ मानिसको अस्तित्व मेटिन सक्दछ, मानिस सर्वनाश हुन सक्दछ। त्यस कारणले गर्दाखेरिमा अनि उहाँको अगाडि चाहिँ एउटा निर्दोष भएर, दोषरहित भएर बस्नु चाहिँ मानिसको निम्ति अति नै जरुरी छ। अनि उहाँ एल एलोन अथवा सर्वोच्च परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 9:2 यसरी लेखिएको छ, म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु, हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। र उहाँ सबै थोकभन्दा पनि उच्च परमेश्वर हुनुहुन्छ। उहाँ सबै थोकभन्दा पनि उच्च परमेश्वर हुनुहुन्छ। हामीले कुन कुरालाई उच्च ठानिरहेका हुन्छौँ हाम्रो जीवनमा? कुन कुरालाई चाहिँ हामी माथिल्लो लेभलमा सोचिरहेका हुन्छौँ? किनकि उहाँ उच्च हुनुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँ यति धेरै महान परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरा, उहाँ यहोवा यहोवे राहा रोही अर्थात् परमप्रभु मेरो गोठालो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 23:1 पदलाई हामी हेर्छौँ भने हामी सबैजनालाई यो प्राय कण्ठ भएको वचन हो। अनि यो कुरालाई हेर्छौँ भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यो दाउदको जीवनको अनुभव हो। परमप्रभु परमेश्वर मेरो गोठालो हो, मलाई केही कुराको अभाव हुँदैन, दाउदले यो कुरा भनेका छन्। र अनि हामीले नि सोच्दाखेरिमा के हो त भन्दा विभिन्न जीवजन्तुहरूको गोठालाहरू हुन्छन्, घरपालुवा पशुहरूको गोठाला हुन्छन्, अनि विभिन्न कुराहरूको गोठालो हुन्छ। तर मानिस जातिको गोठालो चाहिँ परमेश्वर आफै हुनुहुन्छ, जसले हामीलाई आजको दिनसम्म गोठालोपन गरिकन हामीलाई रखवाल गर्नुभएको छ। उहाँ एल रोही परमेश्वर हुनुहुन्छ अथवा देख्नुहुने जीवित परमेश्वर। उत्पत्ति 16:13 पदमा यसरी लेखिएको छ। यो चाहिँ हागारले भनेको कुराहरू। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्चै नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु। हागारको जीवनको समस्याहरू हजुरहरूलाई थाहा छ। कतिजनाले बाइबल अध्ययन गर्नुहुन्छ भने यहाँहरूलाई थाहा छ। हागारको जीवन आफ्नो मालिकनीदेखि भागेर मरुभूमिको बाटोमा जाँदै थिए। अनि त्यो अवस्थामा हागारलाई सान्त्वना दिनको निम्ति अनि परमेश्वर त्यहाँ उपस्थित हुनुभयो र अनि हागारलाई भन्नुभयो। अनि यहाँनिर आफूसित कुरा गर्ने नि परमेश्वरलाई देखेको हामी यहाँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो जीवनका जुनसुकै अवस्था, परिस्थिति र समस्याहरूलाई देख्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ र हामीलाई सहायता गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि त्यसै गरेर मानिसको हरेक अवस्थालाई निहाल्नुहुने र सहायता गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि अर्को हामी हेर्दछौँ, उहाँ यहोवा यहोवे इरे अथवा जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। उत्पत्ति 22:13 र 14 पदलाई हामी एकचोटि हेर्नेछौँ। यहाँनिर अब्राहमको जीवनमा परमेश्वरले अचम्म रीतिले काम गर्नुभएको घटना हामीलाई राम्रोसँग थाहा छ। उहाँ यहोवे इरे अनि अर्थात् जुटाउनुहुने जीवित परमेश्वर हुनुहुन्छ। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झिएर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होम बलि गारे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभु जुटाउनुहुन्छ भनी राखे। परमप्रभुको डाँडा जुटाइनेछ भनी आज पर्याप्त भनिन्छ भनेर यहाँनिर लेखिएको छ। उत्पत्तिको पुस्तक 22 अध्यायको 13 र 14 पदले हामीलाई यी कुराहरू जानकारी गराउँदछ कि उहाँ जुटाउनुहुने जीवित परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवनमा प्रशस्तै किसिमका घटी कमी हुनसक्छ, अप्ठ्यारोपनहरू हुनसक्छ, समस्याका कुराहरू हुनसक्छ अनि घटीको कमी हुनसक्छ। त्यो अवस्थामा चाहिँ उहाँ जुटाउनुहुने जीवित परमेश्वर हुनुहुन्छ। यहाँ अब्राहमको जीवनलाई हेर्दाखेरिमा यहाँनिर आफ्नो छोरालाई बलिदान दिनको लागि तयार गरिरहेको र दिन लागेको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। तर त्यहाँनिर जुटाउनुहुने जीवित परमेश्वर अनि उहाँ चाहिँ यहोवा यहोवे इरे जुटाउनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि अर्को कुरा, उहाँ यहोवा यहोवे राफा परमेश्वर अर्थात् निको पार्नुहुने चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा हामीले हेर्दाखेरिमा यी कुराहरू पाउँदछौँ। उहाँ चाहिँ निको बनाउनुहुने अर्थात् हामीलाई चङ्गाइ दिनुहुने जीवित परमेश्वर हुनुहुन्छ। आज परमेश्वरमा धेरै किसिमका रोगहरू निको नभएका मानिसहरू परमेश्वरमा जब विश्वास गर्छन्, निको भएको कुराहरू हामी देख्दछौँ। उहाँले धेरै मानिसहरूलाई निको पार्नु भएको छ तर साँचो गवाई दिनु भएको छ र यसरी परमेश्वरले हाम्रो जीवनमा, मानव जीवनमा काम गरिरहनु भएको छ। अनि यो कुराहरूलाई हामीले देखिरहेका छौँ र उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 139को 7देखि 10 पदलाई हामीले एकचोटि हेरौँ। यहाँनिर उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट थाहा गर्न सक्दछौँ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अर्थात् तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रनेछ भनेर यहाँनिर लेखिएको छ। यो दाउदले भनेका कुराहरू हामीले विचार गर्दाखेरिमा परमेश्वरको उपस्थितिबाट हामी कहीँ पनि लुक्न सक्दैनौँ। दाउदले जीवनमा अनुभव गरेका कुराहरू, समुद्रमा गयो भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्म गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, आकाशमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। अनि उहाँ सर्वव्यापी परमेश्वर, सबै ठाउँमा देख्नुहुने परमेश्वर अनि सबै ठाउँमा उपस्थिति दिनुहुने परमेश्वर अहिले यो समयमा यहाँ पनि उपस्थित भएर उहाँको आराधना हामी गरिरहेका छौँ। अनि उहाँ त्यो परमेश्वर हुनुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सबैभन्दा ज्ञानी परमेश्वर। अनि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, सबैभन्दा शक्तिशाली परमेश्वर। उहाँको अगाडि कुनै पनि कुराहरू असम्भव छैन। अनि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि उहाँ सारा ब्रह्माण्डका मालिक परमेश्वर हुनुहुन्छ। अझै हामीले हिब्रूमा उहाँको नाउँको विषयमा अनि विभिन्न परिस्थितिमा मानिसहरूले पुकारा गरेको नाउँ अनि परमेश्वरलाई आराधना गरेको कुराहरूलाई हेर्ने भने थुप्रै छन्, तर ती सबै भए तापनि आज हामीले यहाँ प्रस्तुत गर्न त्यो असम्भव छ। यति धेरै नाउँहरू छन् अनि यो यति धेरै नाउँद्वारा उहाँ चाहिँ एकमात्र जीवित परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो। अनि उहाँ हामी सारा मानव जातिको अनि सारा ब्रह्माण्डको अनि स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वरको योजना अनुसार प्रभु येशू ख्रीष्टको अस्तित्व र उहाँका कार्यहरू र उहाँ त्रिएक परमेश्वरको एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू ख्रीष्ट येशूलाई पनि हामी यहाँ उहाँको अस्तित्व र उहाँका कार्यहरूलाई हामी मनन गर्नेछौँ। अनि यहाँनिर यसरी लेखिएको छ, उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा हामीले हेर्छौँ भने ख्रीष्ट येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण त्यहाँ हामी एकदमै देख्न सक्छौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि यहाँनिर बहुवचन चलाएको छ, हाम्रै भन्ने कुराहरू चलाएको छ। यो भनेको मतलब एकभन्दा बढी अथवा त्रिएक परमेश्वरको अस्तित्वले यहाँनिर सन्दर्भ राख्दछ। अनि उहाँ सृष्टिकर्ता परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ। यूहन्ना 1:3 पदलाई हामी हेर्छौँ भने सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेर लेखिएको छ। बनिएका जे जति कुराहरू छन् उहाँद्वारा बनिए, ख्रीष्ट येशूद्वारा बनिए, बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन। संसारमा मानिसहरूले अहिले विभिन्न किसिमका तर्क वितर्क गरे तापनि अनि विभिन्न किसिमका कुराकानीहरू गरे तापनि अनि बनिएका कुनै पनि थोक चाहिँ उहाँ बिना बनिएन। कलस्सीको पुस्तक 1 अध्यायको 15 देखि 17 पदलाई हामी एकचोटि हेरौँ। यहाँनिर यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। यी कुराहरूले हामीलाई अझ स्पष्ट पार्दछ कि ख्रीष्ट येशू परमेश्वर पनि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले हामीलाई अनन्त अनन्त राज्यको निम्ति उहाँले डोर्याउनु भएको छ। उहाँ सृष्टिकर्ता परमेश्वर भइकन पनि किन यस संसारमा बलिदान हुन आउनु पर्यो त? कहिलेकाहीँ हामीलाई यो प्रश्न हाम्रो जीवनमा आउँदछ। जब मानिसले परमेश्वरको विरुद्धमा विद्रोही भई पाप गर्यो, तब मानिसलाई पापबाट बचाउन अर्को विकल्प नै थिएन। जब परमेश्वरको विरुद्धमा मानिसले पाप गर्यो, त्यो पापबाट बचाउनको निम्ति अरू विकल्प नै थिएन। यसकारण परमेश्वरले मानिसलाई पापबाट बचाउन महान योजना बनाउनु भयो, मानिसलाई पापबाट बचाउनको निम्ति। अनि यहाँनिर उत्पत्ति 3:15 हेर्छ भने अनि यहाँनिर यसरी लेखिएको छ, तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् भनेर ख्रीष्ट येशू आउने कुराको सङ्केत यहाँनिर गरिएको छ। ख्रीष्ट येशूको विषयमा यहाँनिर भनिएको छ कि उहाँ चाहिँ यस संसारमा मानव जातिलाई पापबाट बचाउनको निम्ति यस संसारमा आउने परमेश्वरको महान योजना हामी यहाँ देख्न सक्छौँ। अनि येशू ख्रीष्ट यस संसारमा आउने कुराको सङ्केत परमेश्वरले गर्नुभयो र बाइबलमा धेरै खण्डहरूमा प्रभु येशू ख्रीष्टको बारेमा, उहाँको आगमनको विषयमा अथवा उहाँ यस संसारमा जन्म लिने विषयमा हामी बाइबलमा भेट्न सक्छौँ। यशायाको पुस्तक 7 अध्यायको 14 पदलाई हामीले हेर्छौँ भने पनि उहाँको जन्मको विषयमा त्यहाँ हामीले भर्खरै क्रिसमसको टाइममा पनि यो वचनहरू हामीले अध्ययन गरेका हौँ। यसबाट हामीले धेरै कुरा सिकेका छौँ र यशायाको पुस्तक 9 अध्यायको 1 देखि 7 पदसम्म हामीले हेर्छौँ भने पनि ख्रीष्ट येशूको विषयमा, उहाँको जन्मको विषयमा र उहाँको प्रभुत्वको विषयमा चाहिँ त्यहाँनिर लेखिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। किनकि परमेश्वरले मानिसलाई पापबाट बचाउन अरू योजना बनाउन भएको भने होइन, किनकि परमेश्वरले मानिसलाई पापबाट बचाउन अरू योजना नबनाउनु भएको भने होइन। अनि पुरानो कुराहरूलाई हामीले हेर्दछौँ भने परमेश्वरले मानिसलाई बचाउनको निम्ति पुजारीहरू नियुक्त गर्नुभयो। हामीले हेर्दाखेरिमा बाइबलमा हामी पाउँछौँ हारूनको वंशलाई परमेश्वरले पुजारीको पदमा चाहिँ नियुक्ति गर्नुभयो। अनि त्यो वंशलाई नै हामी त्यहाँ परमेश्वरको विरुद्धमा उनीहरू अगाडि बढेको कुराहरू हामी पाउँछौँ। हामीले विचार गरिरहँदाखेरिमा परमेश्वरको काम उनीहरूले प्रत्यक्ष रूपमा देखेका थिए। मिश्रको दासत्वबाट निकालेर ल्याउँदाखेरिको त्यो लाल समुद्र तर्ने कुराहरूदेखि लिएर गएर त्यहाँनिर धेरै किसिमका समस्याहरू थिए, तर ती कुराहरूमा परमेश्वरको प्रत्यक्ष सहायता, समुद्रलाई सुक्खा जमिनमा परिणत गरिकन त्यस ठाउँबाट 6 लाखभन्दा बढी इसरायलीहरू पार गरेको कुराहरू उनीहरूको प्रत्यक्ष आफ्नो जीवनमा थियो। अनि त्यसै गरेर हामी हेर्छौँ भने परमेश्वरले त्यो मरुभूमिको बाटो भएर डोर्याउँदाखेरिमा त्यहाँनिर परमेश्वरले इजरायली जातिहरूको लागि मन्ना खुवाउनु भएको थियो। अनि इजरायली जातिहरूको लागि रातमा ज्वालामय तरबार र दिनमा बादलको खामो भएर परमेश्वरले सुरक्षा दिनुभएको थियो। अनि चट्टानबाट पानी उहाँले खुवाउनु भएको थियो। तर पनि इस्राएली जाति परमेश्वरको विरुद्धमा गनगन गरेर अनि त्यस ठाउँबाट जसरी दुध र मह बग्ने देशसम्मको यात्रामा जानको लागि उनीहरूले अब हामीलाई डोर्याएर ल्याउने, यहाँसम्म ल्याउने हारुन कहाँ पुग्यो हामीलाई थाहा छैन, त्यस कारणले हामीले चाहिँ एउटा मूर्ति खडा गर्नुपर्छ भनेर मूर्ति खडा गरेको। अनि हारुन एउटा पुजारी पदमा भएर त्यो त्यत्रो मानिसहरूलाई लिडर गरिरहेको व्यक्तिले पनि ल आओ तिमीहरूको कानहरूमा, हातहरूमा, नाकहरूमा के के छन् त्यो ल्याऊ, अनि यसबाट हामी एउटा खडा गर्नेछौँ भनेर त्यहाँ मूर्ति खडा गरेको कुराहरू हामीलाई थाहा छ। एलीको छोरा होप्नी र पिनासलाई हामीले एकचोटि विचार गर्ने भने उनीहरूले परमेश्वरको मन्दिरमा नै रहेर अनैतिक क्रियाकलाप गरेर परमेश्वरको विरुद्धमा ठुलो पाप गरेको कुराहरू हामीलाई थाहा छ। यसरी चाहिँ परमेश्वरको विरुद्धमा उनीहरूले धेरैभन्दा धेरै पाप गरेको कुराहरू हामीलाई थाहा छ। अनि परमेश्वरले मानिसलाई बचाउनलाई धेरै उपायहरू नगर्नु भएको भने होइन पक्कै पनि, किन भन्दाखेरिमा त्यसपछि उहाँ परमेश्वरले नियुक्त गर्नुभयो न्यायाधीशहरूलाई। अनि परमेश्वरको राज्य विस्तारमा डोर्याउनको निम्ति न्यायकर्ताहरू उहाँले नियुक्त गर्नुभयो।
अनि त्यतिका प्रत्यक्ष रूपमा परमेश्वरको काम देखेको मानिसहरूले परमेश्वरको विरुद्धमा चल्यो भने अब न्यायकर्ताको कुराहरू के सुन्थ्यो होला र? अनि नसुनेको कारणले गर्दाखेरिमा त्यहाँनिर फेरि पनि परमेश्वरले अगमवक्ताहरू नियुक्त गर्नुभयो। अगमवक्ताले परमेश्वरले के के कार्य गर्नुहुन्छ, के के गर्नु हुँदैन, मानिसले जिउँदाखेरिमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, असल प्रकारले परमेश्वरको आज्ञाकारी जीवन जिउनुपर्छ भन्ने कुराहरू त्यहाँ प्रकट गरिरहेको थियो। र पनि परमेश्वरको विरुद्धमा उनीहरू पूर्ण रूपमा परमेश्वरको निम्ति जिउन सकेको थिएन। अनि कतिवटा कार्यहरू गर्दाखेरिमा परमेश्वरको विरुद्धमा उनीहरूले कार्यहरू गरिरहेको कुराहरू हामी पाउँदछौँ। अनि राजाको कुरा गरिन्छ। अब राजाले गरेको कुरामा अनि अरू जातिहरूको राजा छन्, हाम्रो चाहिँ राजा चाहियो, हामीलाई पनि राजा चाहियो जसले चाहिँ हामीलाई ठिक शासन गर्न सक्छ भनेर राजाहरू नियुक्त गरिन्छ। अनि राजाहरू नियुक्त गरे तापनि राजाहरूको कुरा पनि इसरायली जातिहरूले सुनेको कुराहरू हामी पाउँदैनौँ। जसको कारणले गर्दाखेरिमा उद्धार र मुक्तिको निम्ति अनन्त जीवनको लागि चाहिँ उपायहरू नलागेको कुराहरू हामी पाउँदछौँ। यसै कारण प्रभु येशू ख्रीष्ट आफूले सृष्टि गरेको मानिसहरूलाई बचाउनको निम्ति उहाँ परमेश्वर भएकन पनि परमेश्वरको कुरा बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो नठानिकन परमेश्वरको योजना अनुसार यस संसारमा आउनुभयो। फिलिपीको पुस्तक 2 अध्यायमा हामीले हेर्छौँ भने यी कुराहरू पाउँछौँ। अनि मानिसलाई पापबाट अनन्त अनन्तसम्म डोर्याउनको निम्ति यस संसारमा उहाँ आउनुभयो। उहाँ सारा संसारका राजा भएर आउनुभयो, तर पनि उहाँ दरबारमा जन्मनु भएन। किन भन्दाखेरिमा राजाको शासन त्यहाँनिर पुरा भइसकेको थियो। राजाले के के कार्यहरू गर्छ र जनताहरूलाई कसरी डोर्याउँछ, धार्मिकताको विषयमा कसरी चलाउँछ भन्ने कुराहरू त्यहाँनिर प्रकट भइसकेको थियो। अनि इसरायलमा धेरैभन्दा धेरै राजाहरूले चाहिँ राज्य गरिसकेका थिए, तर पनि ती कुराहरू हुन सकेको थिएन। अनि उहाँको जन्म सामान्य प्रकारले सामान्य ठाउँमा अथवा गाईको गोठमा उहाँको जन्म भएको कुराहरू हामी थाहा गर्न सक्दछौँ। उहाँको मृत्यु यति दर्दनाक अनि पीडाको प्रकारले चाहिँ उहाँको मृत्यु भएको थियो। उहाँलाई चाहिँ कोराको चोटहरू उहाँले सहनुभएको थियो अनि काँडे मुकुटका पीडाहरू उहाँले सहनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको परमेश्वर हुनुहुन्छ। उहाँले मानिस जातिको निम्ति धेरै दुःख कष्ट सहनुभयो। उहाँ परमेश्वर भइकन पनि हामी मानिस जातिको निम्ति धेरै दुःख कष्ट सहनुभयो र उहाँ परमेश्वर भइकन पनि अनि मृत्यु उहाँले ग्रहण गर्नु पर्यो। अनि मृत्यु ग्रहण गरिसकेपछि उहाँ मृत्युमा मात्रै सीमित रहनु भएन, उहाँ बौरी उठ्नुभयो र बौरी उठ्नुभएको मानिस के अरे व्यक्ति ख्रीष्ट येशू जो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ 500 भन्दा बढी मानिसहरूको बिचबाट स्वर्गारोहण हुनुभएको कुराहरू हामी थाहा गर्न सक्दछौँ। यसरी परमेश्वरले मानिसलाई पापबाट बचाउन महान योजना र महान कार्यहरू मानिसको निम्ति गर्नुभयो। अनि कतिपटक हामीले परमेश्वरलाई अलिकति त्यो गहिराइमा जहाँसम्म परमेश्वरको योजना छ त्यो गहिराइसम्म हामीले बुझ्न सकिरहेका हुँदैनौँ, जसको कारणले गर्दा हाम्रो आफ्नै जीवन पनि उहाँमा पूर्ण रूपमा जिउन सकिरहेका हुँदैनौँ। के हामी मानिसहरू उहाँको महान योजनाभित्र पर्न चाहन्छौँ? होइन। सारा संसारलाई प्रेम गर्नुहुने मानिस के अरे परमेश्वर, सारा संसारलाई वास्ता गर्नुहुने परमेश्वर, हाम्रो पापको बदलामा कलवरी क्रुसमा बलिदान हुनुभएको परमेश्वर ख्रीष्ट येशू जो हाम्रो निम्ति यस संसारमा आइकन कलवरी क्रुसमा बलिदान हुनुभएको छ। उहाँ किन यस संसारमा आउनु पर्थ्यो? अनि हामीले फिलिपीको पुस्तक 3 अध्यायको 3 देखि 11 पदलाई हामीले हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ने ठान्छ भने मेरो त झन् बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको हो। म इस्राएल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा भन्ने हो भने एक फरिसी, जोसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्ठुर ठहरिएको हुँ।
हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्ट येशू ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ र व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुँदछ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भए उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। पावलको जीवनलाई हामीले एकचोटि निहाल्यौँ भनेदेखि पावल यति धेरै पोख्त व्यक्ति थिए। उनमा सबै कुराहरू थियो, नाम दाम इज्जत पढाइ लेखाइदेखि लिएर गएर अनि धार्मिकता अनि सबै कुरामा एउटा असल प्रकारको जीवन जिएको व्यक्ति थियो। अनि धार्मिकताको विषयमा भन्ने हो भने अनि त्यो अधिकार पाएको व्यक्ति जसले चाहिँ क्रिस्चियनहरूलाई लगेर सताउने अनि एउटा सजाय दिनलाई सुम्पिदिने व्यक्ति उनी थिए। तर पनि ख्रीष्ट येशू परमेश्वरलाई चिन्न पाउने कुराको तुलनामा आफूलाई हानि नै ठान्छु भन्छन्। ख्रीष्ट येशू परमेश्वर जसलाई चिन्न पाउने कुराको तुलनामा जे जति कुराहरू छ, लाभदायक कुराहरू, सांसारिक जीवन जिउनको निम्ति चाहिने पर्याप्त कुराहरू, ती सबै कुराहरू के थियो त भन्दाखेरिमा ख्रीष्ट येशूलाई चिन्न पाउने कुराको तुलनामा म हानि नै ठान्छु। उनी भन्दछन्, यद्यपि म आफैलाई शरीरमा भरोसा राख्ने कारण छ भने, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण भन्न ठान्छ भने मेरो त धेरै बढी छन् भनेर भन्छ। अनि आठौँ दिनमा मेरो खतना भएको हो, हैन? पुरानो नियमअनुसार हेर्दाखेरिमा आठौँ दिनमा खतना भएको हो। अनि म इसरायली जातिको बेन्यामिन कुलको हुँ। इसरायली जाति 12 कुलहरूमध्येमा बेन्यामिन कुलको हुँ। अनि हिब्रूहरूको पनि हिब्रू। अनि व्यवस्थाको विषयमा भन्ने हो भने फरिसी पद भनेको त्यत्तिकै पाइने कुराहरू थिएन। एकदमै धेरै अध्ययन, धेरै गहिरो अध्ययन, धार्मिकताको विषयमा धेरै जानेको हुनुपर्ने कुराहरू छ। अनि ती कुराहरू जानेको व्यक्ति, अनि जसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने, अनि धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरेको व्यक्ति, कसैले दोष लाउन नसक्ने व्यक्ति पावल आफै थिए। तर भए तापनि, तर जे जति कुरा मेरो निम्ति लाभदायक थिए, तर ख्रीष्टको खातिर हानि नै ठाने रे। ख्रीष्ट येशूलाई पाउनुको तुलनामा ती सबै कुराहरू मानव जीवन जिउनको निम्ति, शरीरमा जिउनको निम्ति लाभदायक कुराहरू जे जति थिए ती सबै कुरा चाहिँ हानि नै ठानेको कुराहरू पावलले यहाँ व्यक्त गर्दछन्। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु, उनले यो कुराहरू व्यक्त गरिरहेका छन्। अनि ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भएको छु। संसारका जति पनि कुराहरू छ, नाम दाम इज्जत मान अनि जे जति कुराहरू छन् ती कुराहरूलाई चाहिँ म हानि नै ठान्दछु भनेर उनले भन्दछन्। अनि सम्पूर्ण रूपले उहाँमा भएको पाउन सकौँ। अझ व्यवस्था आधारित जीवन त उनले जिएका थिए, अनि पछि आएर प्रभुलाई पाइसकेपछि सम्पूर्ण रूपमा उहाँमा भएको पाउन सकौँ भनेर अनि व्यवस्था बमोजिम आधारित भएको आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो कि ख्रीष्टमा निर्भर हुन्छ, जुन कुरा उनले व्यक्त गरेका छन्। अनि हुनसक्छ भने म मृत्युसम्मै उहाँको दुःखमा सहभागी हुन सकौँ र सम्भव भए मरेकाबाट पुनरुत्थान प्राप्त गर्न सकौँ, उनले यो चाहना राखेका छन्। अनि यस कारणले गर्दाखेरिमा उनी एकदमै परमेश्वरको धार्मिकतामा असल प्रकारले जीवन जिएको व्यक्ति भए। अनि ख्रीष्ट येशू परमेश्वर चाहिँ हाम्रो निम्ति अति नै महान परमेश्वर हुनुहुन्छ, जसले हामीलाई उहाँको धार्मिकतामा डोर्याइराख्नु भएको छ। रोमीको पुस्तक 1 अध्यायको 19 र 20 पदलाई हामी एकचोटि हेरौँ। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएको थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। अझ यहाँ तल पढ्दै गयौँ भनेदेखि धेरै कुराहरू पाउँदछौँ। यहाँनिर उहाँको गुण, परमेश्वरको गुण र परमेश्वरको विषयमा जान्न सकिने कुराहरू संसारको सृष्टिमा सबै कुराहरू देखाइएको छ, सबै कुराहरू सृष्टि भएको छ। आज हामीले उपभोग गरिरहेका विभिन्न कुराहरू हुन सक्छ। ती कुराहरू आए कहाँबाट त भन्दाखेरिमा कि कुनै पनि अरू ठाउँबाट ल्याइएको हो त, हावाबाट ल्याइएको हो त? पक्कै पनि होइन। ती सबै कुराहरू सिर्जना हुने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। हामी आफैले आफैलाई निहाल्न सक्छौँ। हामीले लाएका वस्त्रहरूदेखि लिएर गएर युज गर्ने मोबाइलहरूदेखि लिएर गएर हामीले चढ्ने गाडीहरूदेखि लिएर गएर संसारमा हामीले जे जति कुराहरू आवक थोकहरू हामीले चलाइरहेका छौँ, परमेश्वरको सृष्टिभन्दा बाहिरबाट आएको छैन। परमेश्वरलाई खोज्ने हो भनेदेखि चाहिँ हामीलाई यो सुनौलो मौका छ, सुनौलो अवसर छ, किनभने संसारको सृष्टिमा चाहिँ सबै कुराहरू देखाइएको छ, उहाँले सृष्टि गरिसक्नु भएको छ। कुनै पनि कुराहरू त्योभन्दा बाहिरबाट आएको छैन। पत्ता लगाएको छ, बनाएको छ, आविष्कार गरेको छ, अझ पनि रिसर्च गरिरहेको छन् वैज्ञानिकहरूले, धेरै कुराहरूको रिसर्च गरिरहनु भएको छ, अझ पनि पत्ता लगाउँदै हुनुहुन्छ, अझै पनि गर्दै हुनुहुन्छ। तर ती कुराहरू कहाँबाट आए त भन्दाखेरिमा परमेश्वरको सृष्टिबाट नै आए। अनि परमेश्वरको विषयमा जान्न सकिने कुराहरू, परमेश्वर सबैभन्दा उच्च परमेश्वर हुनुहुन्छ, धार्मिकताको परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, त्यसैको खातिर यस संसारमा आउनुभएको परमेश्वर हुनुहुन्छ उहाँ। अनि ख्रीष्ट येशू हाम्रो अनन्तका परमेश्वर हुनुहुन्छ। मत्तीको पुस्तक 13 अध्यायको 44 र 45 पदलाई हेरेर हामी अन्त्य गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, 44 र 45 पद, 45 46 पनि हामी हेर्नेछौँ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै थोक बेचेर त्यो खेत किन्छ। स्वर्गको राज्य जसको विषयमा कति आनन्दको कुराहरू छ क्या यहाँ। एउटा लुकाइराखेको गाडधन जस्तो, गाडधनको विषयमा हजुरहरूले कतिको सुन्नुभएको छ, तर मैले सुनेको छु। तर गाडधन चाहिँ पहिला पहिला त्यो बुढापाका मानिसहरूले जसरी त्यो सम्पत्ति कसैले खान नसक्ने अथवा सन्तान नभएको कारणले गर्दाखेरिमा त्यो गाडधनलाई सुरक्षित राख्नको निम्ति माटोमुनि लुकाएर राखिन्थ्यो। अनि त्यो माटोमुनि लुकाएर राखेको गाडधन जब धेरै समय पछाडि अरू मानिसले थाहा पाउँछ अनि त्यो खेत उसले किन्दछ। स्वर्गको राज्य ती कुराहरूसँग तुलना गर्न सकिन्छ। भनेको मतलब परमेश्वरको विषयमा जब हामीले जानिसकेपछि, बुझिसकेपछि, उहाँ अनन्तका परमेश्वर, शक्तिशाली परमेश्वर, सर्वव्यापी परमेश्वर, अनि उहाँ हामीलाई प्रेम गर्नुहुने जीवित परमेश्वर जसको खातिर आफै यस संसारमा आउनुभएको भन्ने कुरा थाहा पाइसकेपछि अरू के कुराले रोक्ने त हामीलाई? उहाँलाई स्वीकार गर्न जरुरत छ, उहाँको योजनाअनुसार जीवन जिउन जरुरत छ। अनि यहाँनिर 45 पदमा हामी पाउँछौँ, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। हैन, स्वर्गको राज्य चाहिँ त्यो अनन्तको राज्य हो। मोती व्यापारीलाई हामीले यसरी चोटि विचार गर्ने हो भनेदेखि त्यो बहुमूल्य पत्थर हो। अनि त्यो बहुमूल्य पत्थरको व्यापारी हो, मोतीको विषयमा उसलाई थाहा छ, धेरै कुराहरू जानेको छ, बुझेको छ र मोती उसले व्यापार गरिरहेको छ। जब असल मोती भेटाइसकेपछि आफूसँग भएको त्यो सबै मोतीहरू बेचेर उसले असल मोती किन्छ भनेको जस्तै स्वर्गको राज्य चाहिँ संसारका सबै मानिसहरूको निम्ति चाहिँ अति नै हामीले जीवनमा जे जति कुराहरू प्राप्त गरेका छौँ त्योभन्दा बहुमूल्य कुरा स्वर्गको राज्य हो। अनि त्यहाँसम्म पुग्नको निम्ति चाहिँ हामीले एउटै कुरा के हो त भन्दाखेरिमा परमेश्वरलाई हामीले जतिले चिनेका छौँ, परमेश्वरलाई धन्यवाद दिएर अझ उहाँको धार्मिकतामा पूर्ण रूपमा जिउनको निम्ति हामी अगाडि बढ्नुपर्दछ। परमेश्वरको धार्मिकतामा जिउनको निम्ति हामी अगाडि बढ्नुपर्दछ। र यदि परमेश्वरलाई हामीले चिनेका छैनौँ भनेदेखि परमेश्वरलाई हामीले चिन्नुपर्दछ, किनकि अरू कोही परमेश्वर छैन। संसारको सृष्टिकर्ता परमेश्वर अरू कोही पनि छैन। एकमात्र सृष्टिकर्ता परमेश्वर जो चाहिँ हामी मानव जातिलाई उहाँले उहाँको महिमाको निम्ति, उहाँको साक्षी गवाईको निम्ति सिर्जना भएको हो। त्यस कारणले गर्दा उहाँको धार्मिकताको खोजी गर्नु हाम्रो जीवनको सबैभन्दा उत्तम कुरा हो। उहाँको धार्मिकतामा जिउनु हाम्रो निम्ति सबैभन्दा बहुमूल्य कुरा हो। त्यो मोतीको मूल्य थाहा पाएर असल मोतीलाई किनेको जस्तै उहाँको धार्मिकतामा जिउनु हाम्रो निम्ति अति नै आशिषमय कुरा हो। त्यस कारणले दिनदिनको जीवनमा हामी परमेश्वरको धार्मिकतामा जिउनुपर्छ। अनि धार्मिकतामा जिएको मानिस कस्तो हुन्छ? अनि आफैले आफैलाई हामीले विचार गर्नुपर्ने कुरा छ, आफैले आफैलाई हामीले मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ। जुन बोलावटमा परमेश्वरले हामीलाई बोलाउनु भयो, जुन अवस्थाबाट परमेश्वरले हामीलाई बोलाउनु भयो अनि जुन उद्देश्यको साथ परमेश्वरले हामीलाई डोर्याइराख्नु भएको छ, त्यस अनुसार के हामी जिएका छौँ त? अनि हामीले जिएका छौँ। परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरलाई अझै खोजौँ। जिएका छैनौँ भने पनि आज यो सुनौलो मौका छ परमेश्वरले हामीलाई दिनुभएको। जति हामी संसारमा रहन्छौँ त्यति बेलासम्म परमेश्वरको धार्मिकताको हामी खोजी गर्दै परमेश्वरको योजनालाई हामी आफ्नो बनाउँदै अगाडि बढ्न सक्यौँ भनेदेखि उहाँको भलाइ र करुणा अनि हाम्रो जीवनको निम्ति पर्याप्त योजना परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। हुन्छ, यति नै राखौँ वचन। सबैजनालाई जय मसीह।